अम्बिका देवी संग्रौला।
सम्माननीय सभामुख महोदय, आज यो सम्मानित सदनमा एउटा गम्भीर विषय उठाउन गइरहेको छु। विषयहरू त गम्भीर धेरै छन्, त्यो मध्येको एउटा गम्भीर विषय यो पनि हो। २०८३ साल वैशाख २८ गते काठमाडौँबाट धनगढीतर्फ आउँदै गरेको खप्तड मालिका यातायात प्रणालीको ना ८ ३१ १९४९ नम्बरको बस बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा दुर्घटनाग्रस्त हुँदा बसमा सवार १७ जना यात्रुमध्ये डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका ४ स्थायी घर भई श्री जनज्योति बहुमुखी क्याम्पस महेन्द्रनगर कञ्चनपुरमा व्यवस्थापन संकाय स्नातक चौथो वर्षमा अध्ययनरत २२ वर्षीय उर्मिला भट्ट र उनकी ३३ वर्षीय दिदी निलम ओझा भट्ट गम्भीर घाइते हुनुभएको थियो। उक्त घटनामा उर्मिला भट्टका दुवै हात तथा टाउकोमा गम्भीर चोट लागेको थियो भने निलम ओझा भट्टको हातमा पनि गम्भीर चोट लागेको थियो। थप उपचारका लागि उर्मिलालाई रिफर गरिएको छ। हाल उहाँ उपचारको क्रममा मेडिसिटी अस्पताल ललितपुरमा भइरहेको हुनुहुन्छ भने निलम भट्टको उपचार नेसनल अस्पताल कलङ्कीमा भइरहेको छ। दुर्घटना भएको ३ महिना बितिसक्दा पनि पीडित परिवारले न्याय तथा आवश्यक सहयोग प्राप्त गर्न सकेको छैन। हालसम्म बिमा कम्पनीले उपचार खर्च बापत रु ३ लाख मात्र उपलब्ध गराएको छ। पछिल्लो एक महिनादेखि बसका मालिक तथा बिमा कम्पनीका प्रतिनिधिहरू समेत पीडित परिवारको सम्पर्कमा नआएको अवस्था रहेको छ, जसका कारण उपचारलाई निरन्तरता दिन र आर्थिक व्यवस्थापन गर्न परिवारलाई अत्यन्त कठिन परिस्थितिमा पुगेका छन्। सम्माननीय सभामुख मार्फत यस गम्भीर विषयलाई चाँडोभन्दा चाँडो सरकारको ध्यान आकर्षण गरी यथाशीघ्र घटनाको दोषीलाई कानुनको कठघरामा ल्याई पीडितलाई उचित क्षतिपूर्ति दिलाउन जोरदार माग गर्दछु। धन्यवाद।